उत्तरी नाका जोड्ने तिङ्कर सडकलाई विशेष प्राथमिकतामा राखिए पनि न्यून रकम विनियोजन, संशोधन मार्फत बजेट बढाउन स्थानीयको माग। एसियन गेम्स क्वालिफायरमा मलेसिया विरुद्ध नेपालको शानदार जित, ओपनर कुशल भुर्तेलको लगातार तेस्रो शतक। आणविक हतियारमा उत्तर कोरियाको दौडले कोरियाली प्रायद्वीपमा सुरक्षा चिन्ता बढ्यो, अमेरिका र दक्षिण कोरिया मुख्य निशानामा। र सेयर बजारमा गिरावट, नेप्से र कारोबार रकम दुवै खुम्चिए। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको दार्चुलाको तुसारपानी छाङ्गरु तिङ्कर सडकका लागि विनियोजित बजेट संशोधन गरी वृद्धि गर्न स्थानीयले माग गरेका छन्। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको बजेटका लागि विनियोजित बजेट अपुग हुने जनाउँदै त्यसलाई संशोधन गर्न सीमावर्ती क्षेत्रका नागरिकले आग्रह गरेका हुन्। आगामी आर्थिक वर्षको लागि तुसारपानी छाङ्ग्रु टिङ्कर सडकका लागि 12 करोड 79 लाख रुपैयाँ विनियोजन गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषणका क्रममा दार्चुला टिङ्कर सडकलाई विशेष प्राथमिकतामा राखिएको बताएका थिए। नेपाली सेनाले सडक निर्माणका लागि वार्षिक 30 देखि 35 करोड रुपियाँ आवश्यक रहेको बताउँदै आएको छ। नयाँ सरकार गठनपछि सामरिक महत्त्वको तिङ्कर सडकले तीव्रता पाउने स्थानीयको आशा र विश्वास छ। नेपाली सेनाले आर्थिक वर्ष 2077-78 देखि ब्यास गाउँपालिका 3 को तुसारपानी शून्य बिन्दुदेखि तिङ्करसम्मको 79 किलोमिटर सडक निर्माण सुरु गरेको हो। सेनाले हालसम्म करिब 20 किलोमिटर ट्र्याक खोलेको छ। जेठ पहिलो साता मात्रै दुमलिङसँग सवारी पुगेको थियो। बजेट वक्तव्यमा विशेष प्राथमिकता भनिए पनि विनियोजन बजेटका आधारमा आयोजना सम्पन्न गर्ने समय लम्बिन सक्ने आशंका गरिएको छ। सडक नहुँदा छाङ्गरु र तिङ्करका नागरिक यातायात, खाद्यान्न र रोजगारीका लागि अझै पनि भारतमै निर्भर छन्। छाङ्ग्रु तिङ्कर खण्डमा अझै 59 किलोमिटर सडक निर्माण बाँकी छ। यही गति र यही प्रकृतिको बजेट विनियोजन हुने हो भने तिङ्करसम्म सडक पुग्नेमा सीमावासी ढुक्क हुने अवस्था छैन। यस क्षेत्रमा सडकको पहुँच नहुँदा आफ्नै देशको भूगोलभित्र एक ठाउँबाट अर्को ठाउँमा जान भारतको अनुमति लिनुपर्ने बाध्यता छ। महाकाली करिडोर अन्तर्गतको कञ्चनपुरको ब्रह्मदेव, डडेलधुरा, बैतडी हुँदै दार्चुलाको तिङ्करसम्म पुग्ने यो सडक 413 किलोमिटर छ। यस सडकले चीनको टिङ्कर नाकासम्म जोड्ने लक्ष्य राखेको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले आगामी आर्थिक वर्षको बजेट मार्फत घोषणा गरिएका ऊर्जा क्षेत्रको लक्ष्य यथार्थपरक नभएको आरोप लगाएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा इप्पानका उपमहासचिव प्रकाश दुलालले यस्तो आरोप लगाएका हुन्। उपमहासचिव दुलालले बजेटमा उल्लेख गरिएका आयोजना र विनियोजित स्रोतबीच ठूलो अन्तर रहेको धारणा राखेका छन्। सरकारको 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य वर्तमान नीतिबाट हासिल हुन कठिन रहेको उनको भनाइ छ। स्टोरेज सहितका जलविद्युत आयोजनाको औसत लागत प्रति मेगावाट 25 करोड रुपियाँ मान्दा 12,000 मेगावाट निर्माण गर्न झन्डै 30 खर्ब रुपियाँ आवश्यक पर्ने उनले बताए।
सरकारले बनाउने आयोजनाको फेहरिस्त छ, यी जम्मै आयोजनाको फेहरिस्त जोड्दाखेरि 12,000 मेगावाट हुँदो रहेछ। 12,000 मेगावाट विद्युत बनाउँछु भनेर लेखेको छ यो बजेटमा। टोटल ऊर्जाको निम्ति 82 अर्बको बजेट छुट्याइएको छ। त्यसमा पनि ट्रान्समिसन लाइन र वितरण लाइनको निम्ति भनेर 71 अर्ब छुट्याएको छ। अब 12 अर्बको आयोजना बनाउँदाखेरि 12,000 मेगावाट आयोजना बनाउन स्टोरेज प्रोजेक्टहरू पनि छन्। प्रति मेगावाट 25 करोड लागेको स्टोरेज पिआरआरलाई गर्दा एभरेजिङ गरौँ भने पनि 30 अर्ब पैसा चाहिन्छ। प्रत्येक वर्ष 8 अर्ब के अरे 70 अर्ब 80 अर्ब छुट्याएर 12,000 मेगावाट बन्छ नि त।
परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध भएर लागेको दावी गरेका छन्। आज ललितपुरमा भएको एक कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। मन्त्री खनालले नागरिकहरूमा परिवर्तनप्रतिको आकांक्षालाई सम्बोधन गर्न सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय विकास साझेदारहरूको संलग्नता मार्फत नेपालको राष्ट्रिय हितलाई अगाडि बढाउने उनको भनाइ छ।
Our government is deeply committed to realize the rupture in politics through the vision of uncompromising good governance and accelerated economic growth. Our renewed priorities stand testament to the changing aspiration of our citizens. Achieving these national ambitions require departure from traditional paradigms.
It demands a dynamic alignment with the stakeholder of our new governance model.
Asian Games qualifier अन्तर्गत नेपालले मलेसिया विरुद्ध शानदार जित निकालेको छ। आज भएको खेलमा नेपालले मलेसियालाई 167 रनले हराउँदै सहज जित निकालेको हो। यससँगै नेपालले समूह विजेता बन्दै एसियन गेम्समा स्थान बनाएको छ। टस हारेर पहिले ब्याटिङ थालेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 275 रन बनाएको थियो। ओपनर कुशल भुर्तेलले शतकीय इनिङ्स खेले। 54 बल खेलेका उनले 14 चौका र 8 छक्काको सहयोगमा 126 रन बनाएका थिए। टी–२० आईमा यो उनको तेस्रो शतक हो। यस्तै आसिफ शेखले 24 बलमा 68 रनको आक्रामक पारी खेले। उनले 7 छक्का र 5 चौका प्रहार गरेका थिए। दिपेन्द्र सिंह ऐरीले भने 11 बलमा 31 रन जोडेका थिए। नेपालले दिएको 277 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 108 रन मात्रै बनाउन सक्यो। मलेसियालाई सस्तैमा समेट्न नेपालका शेर मल्लले 3 विकेट लिए भने करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले एक एक विकेट लिएका थिए। एक महिनादेखि रोकिएको चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम पुनः सुरु भएको छ। बागमती प्रदेश सरकारबाट बजेट निकासामा ढिलाइ भएको भन्दै निर्माण कम्पनीले एक महिना निर्माण कार्य रोकेको थियो। बागमती प्रदेश सरकारबाट 9 करोड रुपियाँ निकासा भएपछि निर्माण कार्य पुनः सञ्चालन भएको भरतपुर महानगरपालिकाले जनाएको छ। रङ्गशालाको निर्माणको काम हिमालयन कालिन्चोक BBR जेबीले गरिरहेको छ। ठेक्का सम्झौताको म्याद आगामी पुस 22 गते सकिँदैछ। अहिले 55% काम पुरा भएको छ। 2081 असारमा भरतपुर महानगरपालिका र निर्माण कम्पनीबीच 2083 पुस 22 गते काम सक्ने गरी कुल 75 करोड 50 लाख रुपियाँमा सम्झौता भएको थियो। उत्तर कोरियाले आफ्नो आणविक हतियार कार्यक्रमलाई अझ तीव्र बनाउने सङ्केत स्वरूप आणविक बमका लागि आवश्यक इन्धन उत्पादन गर्ने संयन्त्र सार्वजनिक गरेको छ। एक रिपोर्ट।
राज्य सञ्चालित सञ्चार माध्यमले सार्वजनिक गरेका विवरण अनुसार नेता किम जोङ उनले देशको आणविक शक्तिलाई तीव्र गतिमा विस्तार गर्ने लक्ष्य दोहोर्याएका छन्। यसले कोरियाली प्रायद्वीपमा सुरक्षा चिन्तालाई थप बढाएको छ। दक्षिण कोरियाली सेनाले सार्वजनिक गरिएको स्थललाई युरेनियम सम्वर्धन संयन्त्रको रूपमा मूल्याङ्कन गरेको जनाएको छ। दक्षिण कोरियाको संयुक्त सैनिक मुख्यालयले उत्तर कोरियाको आणविक गतिविधिमाथि निगरानी गर्न संयुक्त राज्य अमेरिकासँग नजिकको समन्वय भइरहेको जानकारी दिएको छ। यद्यपि उक्त स्थल सम्बन्धी थप विवरण सार्वजनिक गरिएको छैन। नयाँ संयन्त्रको सार्वजनिकसँगै किमले पछिल्ला वर्षहरूदेखि अघि बढाउँदै आएको आणविक हतियार कार्यक्रम विस्तार गर्ने नीतिलाई थप स्पष्ट पारेका छन्। उनले अमेरिकी नेतृत्वको सुरक्षा चुनौती र सैन्य दबावलाई उत्तर कोरियाले आफ्नो आणविक क्षमता बढाउनुको मुख्य कारणको रूपमा प्रस्तुत गर्दै आएका छन्। किमले बुधबार उक्त आणविक केन्द्रको भ्रमण गरी सञ्चालन अवस्था र दीर्घकालीन उत्पादन योजनाबारे जानकारी लिएका छन्। एक समाचार संस्थाले किमको भनाई उद्धृत गर्दै उत्तर कोरिया सबैभन्दा हिंसक शत्रुहरूसँग सामना गरिरहेको उल्लेख गरेको छ। यसलाई व्यापक रूपमा अमेरिका र दक्षिण कोरियातर्फ लक्षित टिप्पणी मानिएको छ। उनले बदलिँदो सुरक्षा वातावरण, विभिन्न खतराहरू र अन्तर्राष्ट्रिय सङ्कटहरूलाई पनि आणविक क्षमता विस्तारको औचित्यको रूपमा प्रस्तुत गरेका छन्। उत्तर कोरियाको हतियार स्तरको आणविक सामग्री उत्पादन क्षमता 5 वर्ष अघिको तुलनामा दोब्बरभन्दा बढी पुगेको दावी गरिएको छ। उत्तर कोरियाले सेप्टेम्बर 2024मा अर्को गोप्य युरेनियम सम्वर्धन केन्द्र सार्वजनिक गरेको 2 वर्षभन्दा कम अवधिमा यो नयाँ खुलासा गरेको हो। किमले सन् 2024मा पनि यस्तै एउटा सम्वर्धन केन्द्रको भ्रमणका क्रममा देशको आणविक शक्तिलाई द्रुत गतिमा विस्तार गर्न सेन्ट्रिफ्युजहरूको सङ्ख्या बढाउन र अझ उन्नत प्रविधिको विकास गर्न निर्देशन दिएका थिए। उत्तर कोरियाले सन् 2017 यता कुनै पनि आणविक परीक्षण नगरे पनि पछिल्ला वर्षहरूमा आणविक हतियार बोक्न सक्ने विभिन्न प्रकारका क्षेप्यास्त्रहरूको विकास र परीक्षणलाई तीव्रता दिएको छ। तीमध्ये केही मिसाइलहरू एसिया स्थित अमेरिकी सहयोगी राष्ट्रहरू मात्र नभई अमेरिकी मुख्य भूमिसम्म पुग्न सक्ने क्षमताको रहेको दावी गरिएको छ।
सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 13.46 बिन्दुमा कायम भएको हो। आज सेयर बजारमा 353 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 57 कम्पनीका सेयर मूल्य बढेका छन् भने 204 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज बजारमा 1 करोड 5 लाख किता सेयर 4 अर्ब 69 करोड रुपियाँमा कारोबार भएको छ। कारोबार रकम बुधबारको तुलनामा 18%ले कमी हो। आज सेयर बजारमा सूचीकृत समूहमध्ये म्युचुअल फन्ड समूहका परिसूचक मात्रै सकारात्मक रहेका छन्। अरू बाँकी सबै समूहको परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 1.71%ले घटेको छ। Kalinchowk hydro power limited न्यादी हाइड्रो पावर लिमिटेड तथा नेपाल एसबीआई ब्याङ्क डिभेन्चरका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने एसबीएल डिभेन्चर, विजय लघुवित्त र बागमती हाइड्रो पावर कम्पनीका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपल्ट। उत्तरी नाका जोड्ने तिङ्कर सडकलाई विशेष प्राथमिकतामा राखिए पनि न्यून रकम विनियोजन, संशोधन मार्फत बजेट बढाउन स्थानीयको माग। एसियन गेम्स क्वालिफायरमा मलेसिया विरुद्ध नेपालको शानदार जित, ओपनर कुशल भुर्तेलको लगातार तेस्रो शतक। आणविक हतियारमा उत्तर कोरियाको दौडले कोरियाली प्रायद्वीपमा सुरक्षा चिन्ता बढ्यो, अमेरिका र दक्षिण कोरिया मुख्य निशानामा। र सेयर बजारमा गिरावट, नेप्से र कारोबार रकम दुवै खुम्चिए। एनपी बुलेटिन आजलाई सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।